मणिमुकुन्द फिल्म प्रोडक्सन प्राली प्रस्तुत गर्दछ सन्देशमूलक टेलिसिरियल।
जस्ताको तस्तै। भत्किएर बिग्रिसक्यो देशको रीतिथिति।
भ्रष्टाचारले जरा गाड्यो बढ्यो विसङ्गति।
अफिस गयो पैसा बिना कामै केही बन्दैन।
नेता उस्तै जनतालाई मान्छे नि गन्दैन।
तल माथि माथि तल जता हेऱ्यो उस्तै।
तल माथि माथि तल जता हेऱ्यो उस्तै।
महँगीले जनताको ढाड सेक्यो मस्तै। जे जे देख्छौ त्यही त्यही भन्छौ जस्ताको तस्तै,
जे जे देख्छौँ त्यही त्यही भन्छौँ जस्ताको तस्तै,
जस्ताको तस्तै,
जस्ताको तस्तै, जस्ताको तस्तै।
जस्ताको तस्तै।
जस्ताको तस्तै।
नमस्कार हजुर।
नमस्कार नमस्कार।
ए हजुर नमस्कार।
नमस्कार हजुर, नमस्कार। यो यसमा चाहिँ भोट हाल्नु होला, यसमा भोट हाल्नु होला। हाम्रो संयुक्त चाहिँ एकै ठाउँमा छ। अब गएर चाहिँ मतपत्रमा चाहिँ ट्याक्क हेरेर छ्याप्पा चाहिँ यहाँ हानिदिनु होला। हस्, ल जाऊ जाऊ जाऊ। हस् हजुर, हाल्नु होला। हस्। नमस्कार।
नमस्कार नमस्कार।
नमस्कार नमस्कार नमस्कार। ओहो, तपाईहरू कहाँदेखि यहाँ? कता भोट माग्न त होइन?
हो हजुर, भोट माग्नै आएको। हजुरले हामीलाई पनि एउटा भोट दिनु पर्यो।
तपाईहरू कुन पार्टीको हो त नि? खै त नि झन्डा? तपाईहरूले त बिरालाको चित्र, कुकुरको चित्र, भैँसीको चित्र, मान्छेको चित्र पो बोकेर हिँड्नु भएको रहेछ। एउटा उम्मेदवारीको पनि चार चारवटा चिन्ह हुन्छ र?
होइन हजुर, हाम्रो सबैको पार्टी त एउटै हो के, संयुक्त पार्टी।
संयुक्त पार्टी।
हाम्रो चुनाव चिन्ह मात्रै फरक हो।
किन त्यसो गर्नुभएको त नि? त्यसको मतलब के हो त?
त्यो कुरा त छर्लङ्गै छ नि हजुर। जसले जुन जुन चिन्ह बोकेको छ नि त्यसले त्यही त्यही चिजको विकास गर्ने हो कि हजुर।
होइन, तपाईहरूले के भन्नुभएको अलि बुझ्ने गरी भन्नुहोस् न।
अब किन हुने नि हजुर, हाम्रो देशमा विकास हुन केही पनि बाँकी रहेन, सबै चिजको विकास हुने भइसक्यो। ल हेर्नुहोस् के भने अब हाम्रो डाँडा काँडा खोला खोल्सा सबै ठाउँमा बिजुली झलल हुने भयो। कुनै पार्टीले बिजुलीको विकास गर्ने भए, अनि कुनै पार्टीले डाँडा काँडा खोल्सा तराई मधेस जहाँसुकै रेल सलल रेल कुदाउने भइसके। अनि कुनै पार्टीले यस्तो गर्ने भए कि मान्छेको घर घरको चुलो चुलोमा ग्यासको लाइन पुर्याउने रे, सबैको घर घरमा चाहिँ नि पेट्रोलको डिजलको लाइन पुर्याइदिने रे, अनि टोलै पछि स्कुल बनाउने रे, शिक्षाको पनि केही कमी हुने नभयो, जम्मै गाउँ गाउँमा जतासुकै कलेज खोल्ने रे, जहाँसुकै शिक्षाको पनि त्यस्तै विकास। गरिबी त झन् कुरै छोड्नुहोस्, किसानहरूलाई सहयोग गरेर खेती उब्जाएर सबैलाई धनाढ्य अन्नै अन्नको भकारी बनाउने भइसके। त्यसो भएपछि अनि अब यहाँ त के बाँकी रह्यो र? तर अब एउटा कुरो भएन क्या विकास। के भने नि, यी हामीले ल्याएका चिन्ह यी भ्याउ पार्टी, म्याउ पार्टी, वाइँ पार्टी, ज्वाइँ पार्टीको विकास गर्ने त कोही पनि भएन। त्यही भएर अब हामीले यी चिजको विकास गर्ने भनेर हामी उठेका छौँ चुनावमा। अब तपाईँहरूले हामीलाई यी चिन्हमा, हाम्रा यी चिन्हमा भोट दिएर हामीलाई पठाउनु भयो भने हामीले यो म्याउ पार्टी, भ्याउ पार्टी, वाइँ पार्टी, ज्वाइँ पार्टीको विकास गर्छौँ, बुझ्नुभयो? त्यही भएर हामी संयुक्त मिलेर एक ढिक्का भएर हिँडेका छौँ क्या विकास गर्न भनेर। त्यसैले हाम्रो पार्टीको नामै संयुक्त पार्टी जिन्दाबाद भनेर आएछौँ। हामीलाई एउटा भोट दिएर हामीलाई जिताउन पर्यो। अझ त्यतिले मात्रै नभएर त कोही पार्टीले त यो देशै तन्काएर ठुलो बनाउने पो भनेका छन् के अरे, ठुलो देशसँग लगेर मिसाएर देशै ठुलो बनाइदिने रे, देशको पनि विकास गर्ने रे, अरू चिज मात्रै विकास भएर नभएर देशको तन्काएरै ठुलो बनाइदिने पो भनेका नि त कुनै पार्टीले त, बुझ्नुभयो?
तपाईँहरूले यो बिरालोको चिन्ह बोकेर हिँड्नु भएको छ, बिरालोको फेरि हामीलाई किन विकास गर्न पर्यो र म्याउ पार्टी भनेर हिँड्नु भएको छ। के हो यो पारा तपाईँहरूको?
ए, यो बिरालोको कुरा गर्नु भएको? यो बिरालो चाहिँ म्याउ गरेर कराउँछ, म्याउ गरेर कराइसकेपछि मुसाहरू चाहिँ भाग्छन्, त्यही भएर यो पार्टीको नाम चाहिँ म्याउ पार्टी राखेको, बुझ्नुभयो?
अनि त्यो मुसा डराएर भागेर हामीलाई के भयो त?
अनि त्यो बिरालो पालेर बिरालाहरूको चाहिँ विकास गर्यो भने मुसाहरू डराएर सबै भाग्छन्, अनि हामीले राखेका अन्नपातहरू कपडाहरू सबै बचत हुन्छ। हामीहरू त तपाईँहरूकै रक्षाको लागि हो के, त्यही भएर हामीहरूलाई भोट दिएर, एक भोट दिएर जिताउनु होला। त्यही भएर हामीहरू भोट माग्न आएको नि, बुझ्नुभयो?
ए त्यसो पो हो, ल ल जाऊ, तिमीलाई एउटा भोट दिउँला। मान्छे पनि नेता पनि कस्ता कस्ता आउँछन्, कस्ता कस्ता आउँछन्।
आयौँ हामी हजुरको आँगन चुनावमा एउटा भोट मागन। आयौँ हामी हजुरको आँगन चुनावमा एउटा भोट मागन। आयौँ हामी हजुरको आँगन चुनावमा एउटा भोट मागन। ए भन भन भाइ हो, ए स्वर मिलाई भन, ए भोट माग्न कन, ए आएको हामी, ए यो चुनावमा, ए जित्नै पर्छ, ए हाम्रो पार्टीले, ए भन भन भाइ हो।
के को हल्ला हो यो? दसैँ तिहार गइसक्यो, ढेउसी र भैलोको गीत गाउँदै हिँड्ने, कुकुर र बिरालाको चित्र बोकेर हिँडिया खान, हल्ला के को हल्ला हो यो? अनि यो भेउ पार्टी भनेको के हो त फेरि?
यो भाउ पार्टी भनेको कुकुर हो क्या, कुकुर। यो कुकुर भुक्ने बेला भाउ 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 गरेर भुक्छ नि, त्यही भएर यो यसको नाम, यो पार्टीको नाम भेउ पार्टी राखेको नि। हेर्नुहोस् न, हाम्रो देशका नेताहरूले देशको विकास गर्छौँ, सबै कुराको विकास गऱ्यौँ भन्छन्, तर चाहिँ हाम्रो देशको सुरक्षा गर्ने, धनको सुरक्षा गर्ने, घरको सुरक्षा गर्ने यो कुकुरको विकास कसैले कुरा गरेनन्। त्यही भएर यसको विकास गर्नको लागि हामीले यो पार्टी लिएर आएका छौँ। त्यही भएर तपाईँहरूले भोट दिएर हामीलाई जिताउनुहोस्, तपाईँहरूको सम्पत्तिको सुरक्षा हामीले पक्कै गरिदिन्छौँ।
ल कुकुरको विकास गर्ने भनेको त राम्रै रहेछ, अनि फेरि यो अर्को वाइ पार्टी भनेको के हो त?
ल तपाईँलाई यति पनि थाहा छैन? यो वाइ पार्टी भनेको त भैँसी पार्टी हो के। भैँसी कराउँदा वाइ वाइ गर्छ नि, त्यही भएर वाइ पार्टी राखेको, बुझ्नुभयो?
अब यो वाइ पार्टीले के काम गर्छ त नि?
यो पार्टीले देशभरका भैँसी जम्मा गर्ने, सबै भैँसीलाई विकासे भैँसी बनाउने अनि सबैलाई भैँसी पाल्न लगाउने। अब देशमा सबै धनी भएपछि सबै बासिन्दालाई दुध दही घिउ चाहिन्छ। अनि हाम्रो पार्टीले दुध दही घिउको देशभरि आपूर्ति गर्ने। हाम्रो पार्टीले जब त्यसो गरिसकेपछि यहाँ बनेका अरू नक्कली घिउ त खानै पर्दैन, नक्कली दुध त खानै पर्दैन। हाम्रो देशमा सम्पूर्ण घिउ तेल दुध समेत भारतबाट निकासी हुन्छ। उहाँ भारतका पत्र पत्रिका सामाजिक सञ्जालहरूले सबै डुप्लिकेट घिउ बनाए अनि के के जातिका चाहिँ केमिकलहरूका घिउ बनाए अनि त्यहाँ चाहिँ विदेश विदेश सप्लाई गरे भनेर चाहिँ लेखिराखेका हुन्छन्, टिभीहरूमा चाहिँ भनिराखेका हुन्छन्। अनि त्यो प्योर भैँसीको ओरिजिनल दुध त देशैभरिदेखि लिएर देश विदेश विदेशमा सप्लाई गर्न त कहाँबाट पुगेको हुन्छ र? त्यति मात्रै हो र बङ्गुरको बोसोबाट घिउ बनाउने, भैँसीको बोसोबाट घिउ बनाउने, उँटको दुध दुहेर घिउ बनाएर त्यहाँ चाहिँ प्योर गाई भैँसीको दुध हो भनेर बेच्छन् भनेका छन्। यस्ता नाना थरीका चाहिँ दुध दुहेर त्यस्ता बोसोबाट चाहिँ घिउ बनाएर शुद्ध देशी गाईको घी भनेर चाहिँ बेचेका छन्। हेर्नुहोस्, उनीहरूले त्यस्तो त्यस्तो बेचेर हिँडेका छन्। अनि हामीले त हेर्नुहोस् यस्ता यस्ता भैँसीहरू पाल्ने, एकदमै चाहिँ सबै ठाउँ चाहिँ सबै हाम्रो देशैभरि चाहिँ भैँसीहरू पालेर शुद्ध दुध दही घिउ तपाईँहरूको चाहिँ घर घरमा पुर्याएर देशैभरिलाई स्वस्थ बनाएर हिँड्न खोजेका छौँ। कुरो बुझ्नुभयो त? त्यति मात्रै हो र जब हामीले भैँसी दुहेर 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 भैँसी बुढो भएर अब दुध दिन छोड्छ, त्यसपछि त्यो बुढो भैँसी पनि काम लाग्छ।
अनि त्यो बुढो भैँसी केमा काम लाग्छ?
ल, तपाईँलाई त्यति पनि थाहा छैन? जब हामीले त्यो भैँसी दुध दिन छोडेर बुढो हुन्छ, त्यसपछि हामीले त्यसलाई काटेर अनि काठमाडौँमा सप्लाई गर्छौँ। त्यहाँ मोमो बनाएर स्वदेशमा विदेशमा सबैतिर चाहिँ मोमो सप्लाई गरेर विदेशी डलर शुद्ध कमाएर देशको विकास गर्छौँ। हो, त्यही भएर हाम्रो यो वाइ पार्टीलाई एउटा भोट हालेर हाम्रो पार्टीलाई विजयी गराउनुहोस् भनेको के।
वाइ पार्टि भनेको त बुझे, यो ज्वाइँ पार्टि भनेको फेरि के हो त?
ल, यो ज्वाइँ दल भनेको त झन् कति सजिलो छ नि। अब हाम्रो यो देशका मानिसहरू, यहाँका केटाहरू, यहाँका केटीहरू राम्रो केटो नपाएर, राम्रो कमाइ गरेर पाल्ने घर नभएर, केटो नभएर, अनि केटा चाहिँ नि यहाँ राम्रा केटी नपाएर सबै विदेशी सके। कतार, मलेसिया, कोही चाहिँ नि ब्रुनाई, कोही चाहिँ नि हङकङ, कोही जापान, कोही कोरिया, मलेसिया, अस्ट्रेलिया, जापान गएर देशै रित्तै भइसक्यो। अब अहिले देशमा चाहिँ नि कुना काप्चामा डाँडा काप्चामा जाने हो भने युवा भनेका एउटा पनि भेटेनन्, युवती भनेको एउटा नै भेटिँदैन। सबै बाहिर बाहिर गइसके, बुढाबुढी मात्रै भेटिन्छन्। त्यसो हुँदा यो ज्वाइँ पार्टीले के गर्छ भने नि, यहाँ यो देशमा केटा नपाएका केटी तिनीहरूलाई जम्मैलाई चाहिने गतिला केटा, पढे लेखेका राम्रा केटा खोजेर बिहा गराइदिन्छ। जुन यहाँ काम नपाएर विदेश जान पर्ने केटाहरू छन् नि, तिनीहरूलाई यही स्वदेशमा रोजगार दिलाएर, यहाँ उद्योग खोलेर काम गर्न लगाएर, विभिन्न किसिमको जडीबुटी खानी यस्तोको चाहिँ नि उद्योग गर्न लगाएर, राम्रोसँग खेती किसान गर्न सिकाएर केटाहरूलाई पनि यहीँ काम दिएर, यहीँ इलाम दिएर राख्छन्। केटीहरूलाई पनि बाहिर जान नदिएर केटाकेटी भेटाइदिएर ट्याक्क मिल्ने जोडी मिलाएर बिहा गरिदिन्छन्। त्यसो हुँदाखेरिमा यो ज्वाइँ पार्टीको काम त झन् महत्त्वपूर्ण छ। हाम्रो यहाँका केटीहरू बिचरा यहाँ गतिलो केटा नपाएर विदेशमा गएर उता चाहिँ नि कोही बलात्कारमा परेका छन्, कोही चाहिँ नि त्यसै जबरजस्तीमा चाहिँ नि परेर मरेका छन्, कोही दुःख पाएर लुटिएर आएका छन्, कोही चाहिँ नि नराम्रो नराम्रो रोग लाएर आएका छन्। त्यस्तो बिजोग भइरहेको छ। हामीले त्यसलाई रोक्ने हो। यहाँ त्यसरी विदेश जानबाट रोकेर यहाँ हामीले सबैलाई राम्रो सुखी शान्त ज्वाइँ खोजेर दिलाउने हो। र केटाहरूलाई पनि विदेश गएर चाहिँ नि भौतारिन नपर्ने, विदेशमा जेलमा थुनिन नपर्ने बनाउने हो।
सबैलाई सचेत बनाएर हामीले यहाँ यो ज्वाइँ पार्टीले त्यस्तो काम गर्छ। त्यसो हुँदाखेरिमा यो देशको भलो गर्ने हो क्या हाम्रो लक्ष्य भनेको त। यहाँका केटा केटी सबैको चाहिँ नि भलो गर्ने हो। त्यसमा ज्वाइँ पार्टीको काम त्यस्तो छ। अब यहाँ हामी कतिसम्म हेपिन परेको छ भने त्यो भारत छ नि, भारत, त्यो भारतले हामीलाई त हाम्रो देशलाई त ससुराली ससुराली जाने, ए कहाँ जान लाग्यो भने नेपाल आउनेलाई चाहिँ नि ससुराली जाने भनेर हेप्छ। उहाँ त्यो उसको देशमा चाहिँ नि फालाफाल आइमी मान्छेहरू छन्, केटीहरू छन्, नभएर हाम्रो हेपेर हाम्रो देशलाई ससुराली भनेर आउँछ। अनि के भन्छन्, हाम्रा बेटीका र रोटीका सम्बन्ध है, रोटी बेटीका सम्बन्ध है भनेर हेपेर त्यसो गर्छन्। तिनीहरूले हामीलाई हेप्ने किसिमको स्थिति छ। यो स्थितिबाट बचाउन हाम्रा चेलीबेटी भारत जान नपरोस्, कहीँ मलेसिया कतार कतै जान नपरोस्, उता हङकङ बोर्नै जान नपरोस्। अझ हाम्रा केटीहरू उताको के अरे हङकङतिरको आइडी छ भनेदेखि त्यो केटाहरूसँग त मरी मेटेर जान्छन्, आइडी भने चाहिँ सुख पाइन्छ भनेर। केटीहरू पनि त्यस्तै गर्छन्, केटाहरू पनि त्यस्तै गर्छन्। त्यसबाट बचाउनलाई हामीले यो अर्काको त्यो रोटी र बेटीको सम्बन्ध भन्ने शब्द नै हामीलाई चाहिँ नि पचेको छैन। त्यसो हुँदाखेरिमा हामीले यसलाई यहाँ यो ज्वाइँ पार्टीले यो देशको विकास गरेर यहाँका केटाहरूलाई शिक्षित बनाएर, केटीहरूलाई शिक्षित बनाएर, सबैले राम्रो जोडी मिलाएर सबैको सम्बन्ध सुधारेर राख्ने हाम्रो विचार छ। त्यसमा हाम्रो ज्वाइँ पार्टीलाई पनि एउटा भोट दिएर विजय गराउनु भयो भने हामी पक्का गर्छौँ, निश्चित रूपमा गर्छौँ। तपाईँ पत्याउनुहुन्न भने हामीले नमुनाको लागि एकदम बालकुमारी कन्या पनि ल्याएका छौँ, एकदम बालकुमार केटा पनि ल्याएका छौँ। हेर्नुहोस्, ल हेर्नुहोस्, ऊ ल हेर्नुहोस्, ऊ देख्नुभयो, ऊ
होइन, के कुरा गरेको? त्यस्तो त्यस्तो बुढोलाई कन्याकुमार गरे, त्यस्तो बुढीलाई कन्याकुमारी गरे। होइन, के देख्न परेको यस्तो?
ज्वाइँ पार्टी आइपुग्यो घर, हजुरको पुग्ने छ र। ज्वाइँ पार्टी आइपुग्यो घर, हजुरको पुग्ने छ र। एउटा भोट दिनुहोस् ज्वाइँलाई, भलो हुन्छ हजुर सबैलाई। दिनुहोस् ज्वाइँलाई, भलो हुन्छ हजुर सबैलाई। भोट दिनुहोस् ज्वाइँलाई, भलो हुन्छ हजुर सबैलाई। देशको विकास गर्ने हो भने दिन्न भोट कसैले नभने। गर्ने हो भने दिन्न भोट कसैले नभने। दिने हो भने दिन्न भोट कसैले नभने। ज्वाइँ पार्टीको गरौँ है आशा, हुनेछ यो देशको विकास। पार्टीको गरौँ आशा, यो देशको विकास। ज्वाइँ पार्टीको गरौँ है आशा, हुनेछ यो देशको विकास।
ओहो, देशको विकास त राम्रै गरी गर्नुहुने भयो। अब मैले तपाईँहरूलाई भोट दिने भएँ। अब जानुहोस् तपाईँहरू आफ्नो घर घर।
ल ल हस् हस् हस्।
ल ल हुन्छ हजुर, धन्यवाद तपाईँलाई। तपाईँले हामीलाई भोट दिनुहोला। अब हामी अन्त पनि घर दैलो गर्न जानु छ, हामी जान्छौँ। लौ त नमस्कार, नमस्कार। जाउँ साथी हो, जाउँ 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 जाउँ। आयो है नेताको भोट दिन कसैले नभुल। आयो है भोट दिन कसैले नभुल।
होइन नेताज्यू, कति बेर हिँड्ने हो? यसो बसेर भए नि गीत गाऊँ न, एकै ठाउँ एकछिन रमाइलो गरौँ।
जाम ऊ त्यहाँ बसेर, त्यहाँ चौतारामा बसेर गीत गाऊँ।
ए ल ल ल ल ल ल जाऊँ त, जाउँ ल ल है आमा।
ल जाम, ल जाम, ल जाम, ल जाम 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 जाम।
हामी एकैछिन यहाँ बसेर नाच्छौँ। ल है, भोट हाल्नु पर्यो भनेदेखि ठ्याक्कै भैँसी हेरेर भैँसीमाथि भोट हालिदिनु होला है। ल ल सुन्नुहोस् सुन्नु, ल ल ल नेताजी, अब हाम्रो पार्टीको चाहिँ हाम्रो यो संयुक्त पार्टीको चाहिँ एउटा के भन्छ ग्रान्ड डिजाइनर चाहिँ हजुर जो हुनुहुन्छ।
ल
ल बुढो उमेरको हिसाबले पनि पाएको हजुर जो हुनुहुन्छ। ल यो हाम्रो आजको चाहिँ चुनावी प्रचार प्रसारको चाहिँ गीतको चाहिँ भट्याउने काम चाहिँ ल हजुरले गर्न पर्यो। ल
ल, हामीलाई यही कार्यक्रमको लागि भनेर मैले गीत लेखेर लिएर आएको छु। अब म भन्छु, पछि पछि सबैले छोप्ने, गाउने, बजाउने, नाच्ने, रमाइलो गर्ने है।
हस् हस्
ल ल ल ल ल। आयो है नेताको हुल, भोट दिन कसैले न।
कसैले नभुल।
ल नाच तिमी नाच ल।
बल्ल बल्ल 20 वर्षमा मिल्यो हामीलाई मौका, कोही मार्ने 17 दाउ, कोहीलाई पर्यो चौका। भागभन्डा लुछा चुडी गर्दै जान पर्ने, कसैलाई रित्तो ताउलो, कसैले पेट भर्ने। आयो है नेताको हुला, भोट दिन कसैले नभुला। आयो है नेताको हुला, भोट दिन कसैले। ऋणै गरी पैसा हाली चुनाव जिती जान्छन्, विकासको बजेट जति सबै तिनले खान्छन्। आश देखाउँछन् जनतालाई विकास गर्छौँ भनी, बजेट जति खर्च गर्छन् विदेश भ्रमण गरी। है आयो है नेताको हुला, भोट दिन कसैले नभुला। आयो है नेताको हुला, भोट दिन कसैले नभुला। चिनेर दिनु है भोट, नेताको कस्तो छ स्वभाव। ए चिनेर दिनु है भोट, नेताको कस्तो छ स्वभाव। चिनेर दिनु है भोट। हाम्रो मान्छे भन्ने होइन, राम्रो मान्छे छान, कसको स्वभाव कस्तो थियो भन्ने कुरा जान। पार्टी राम्रो भए पनि व्यक्ति छान्नु पर्छ, देशको सेवा कसले गर्छ भन्ने जान्नु पर्छ। चिनेर दिनु है भोट, नेताको कस्तो छ स्वभाव।
हजुर नाच्नुहोस् ल।
चिनेर दिनु है भोट, नेताको कस्तो छ स्वभाव। ल यो तपाईँले गाउनुहोस्, म बजाउँछु, ल्याउनुहोस्।
ल ल ल।
ल ल्याउनुहोस्।
धान खाने मुसाले भ्यागुतालाई चोट, त्यही मुसालाई भगाउन माउपाटीमा भोट। धान खाने मुसाले भ्यागुतालाई चोट, त्यही मुसालाई भगाउन म्याउ पार्टीलाई भोट।
ल बाबु ल नाच नाच।
धान खाने मुसाले भ्यागुतालाई चोट, त्यही मुसालाई भगाउन म्याउ पार्टीलाई भोट। प्रतिगामी तत्त्व हराई देश राम्रो बनाऊ, राम्रो शासन ल्याएर सबलाई खुसी बनाऊ। प्रतिगामी तत्त्व हराई देशलाई राम्रो बनाऊ, राम्रो शासन ल्याएर सबलाई खुसी बनाऊ। प्रतिगामी तत्त्व हराई देशलाई राम्रो बनाऊ, राम्रो शासन ल्याएर सबलाई खुसी बनाऊ। सुरी सुरी म्याउ म्याउ आऊ बिराली, देशको शिर उठाउँ है यसमा भोट हाली।
ल ल
सुरी सुरी म्याउ म्याउ आऊ बिराली, देशको शिर उठाउँ है यसमा भोट हाली। सुरी सुरी म्याउ म्याउ आऊ बिराली, देशको शिर उठाउँ है यसमा भोट हाली। खाना खाने कपडा काट्ने जमिन धुलो पार्ने, त्यो मुसालाई खोजी खोजी ठाउँको ठाउँ मार्ने। खाने कपडा काट्ने जमिन धुलो पार्ने, त्यो मुसालाई खोजी खोजी ठाउँको ठाउँ मार्ने। यसले मात्र राम्रो गर्छ सबै जनतालाई, एउटा भोट पक्कै दिनुहोस् हाम्रो म्याउ पार्टीलाई। यसले मात्र राम्रो गर्छ सबै जनतालाई, एउटा भोट पक्कै दिनुहोस् हाम्रो दिनुहोस् हाम्रो म्याउ पार्टीलाई, यसले मात्र राम्रो गर्छ सबै जनतालाई। एउटा भोट पक्कै दिनु हाम्रो म्याउ पार्टीलाई। यो चाहिँ गीत भट्याउने हजुरको पालो।
के यो के अरे वाइँ पार्टीको हो क्या?
वाइँ पार्टीको पछि भनौँ न, यो अहिले भाउ पार्टीको।
भाउ पार्टीको हो? ए भाउ पार्टी त ल यो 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 ल बाउ ल ल ल सुन्नुहोस् है, ल म निकाल्छु है।
भाउ पार्टी त म हो। म नाच्छु के?
ल है। घर दैलोमा म्याउ पार्टी आयो, जनताले खुसी भइरमायो। घर दैलोमा म्याउ पार्टी आयो, जनताले खुसी भइरमायो। घर दैलोमा म्याउ पार्टी आयो, जनताले खुसी भइरमायो। 12 वर्ष ढुङ्ग्राभित्र पुच्छर राखे पनि ढुङ्ग्रै बाङ्गो बनाइदिने बहादुर छ नि। यस्तो कडा चुनाव चिन्ह सबले खोजी खोजी, एउटा भोट सबले दिनुहोस् कुकुरलाई रोजी। घर दैलोमा भ्याउ पार्टी आयो, जनताले खुसी भइरमायो। घर दैलोमा भ्याउ पार्टी आयो, जनताले खुसी भइरमायो। घरको रक्षा यसले गर्छ, चेचे भन्दा आउँछ। चोर डाका घरमा आउँदा यसले भगाउँछ। स्वागत गर्छ पाहुना आउँदा पुच्छर हल्लाएर, स्वागत गर्छ घरमा आउँदा पुच्छर डोलाएर, कार्तिक लाग्दा सँगी साथी घरमै बोलाएर। एउटा भोट कुकुरलाई लगाऊ, देशको लागि सुरक्षा बढाऊ। एउटा भोट कुकुरलाई लगाऊ, देशको लागि सुरक्षा बढाऊ। एउटा भोट
कुकुरमा लगाऊ, देशको लागि सुरक्षा बढाऊ।
होइन, यो के हो? संयुक्त पार्टी भनेहन्, हल्ला गरेहन्, मादल बजाहन्, नाचेहन्, यस्तो बुझ्न पर्यो के रहेछ? होइन नेताजी, के हो यो? टिका सिका लाउनु भयो, माला साला लाउनु भयो, चुनाव जितेर आए जस्तो हो।
यति पनि थाहा छैन? लाउ तिमीलाई यहाँ म के हो म बताइदिन्छु। खै छोरा भए अलिकति सर त, चल ल बस यहाँ, म भनिदिन्छु। हामी यो संयुक्त पार्टीबाट भोट माग्न आएका यहाँ, कुरा बुझ्यौ? अब सुन, अब हाम्रो यहाँ कार्यक्रम भनेको यो हाम्रो संयुक्त पार्टीको चाहिँ नि यो सांस्कृतिक कार्यक्रम, यहाँ मनोरञ्जन गराम, सबैलाई चाहिँ नि सुनाम, हाम्रो कुरो के हो भनेर चाहिँ नि भन्न आएका हौँ। कुरा बुझ्यौ? अब तिमीलाई जान्न चाहन्छौ भने म भनिदिन्छु, सुन है। ल ए साथी हो, बाजा बजाओ है, मैले गाएकोमा छोप है।
ल ल ल
ल। आ कति सम्झाउँ यो मोरी लाठीलाई भोट दिनु संयुक्त पार्टीलाई। कति सम्झाउँ यो मोरी लाठीलाई भोट दिनु संयुक्त पार्टीलाई। कति सम्झाउँ यो मोरी लाठीलाई भोट दिनु संयुक्त पार्टीलाई। सुन्यौ? अब सुन, बल्ल बल्ल आएको छ भोट हाल्ने पालो। एउटा दलमा भिनाजु छ, अर्को दलमा सालो। थाहा छ नि? बाउले भन्छ यता हालौँ, छोरो भन्छ उता, श्रीमती र दिदी बहिनी न यता न उता। बुझ्यौ? कति सम्झाउँ यो मोरी लाठीलाई भोट हालौँ संयुक्त पार्टीलाई। कति सम्झाउँ यो मोरी लाठीलाई भोट हालौँ संयुक्त पार्टीलाई। बुझ्यौ? देशको विकास गर्छु भन्छन्, भत्ता मात्र खान्छन्, 50-60 जना ताती विदेश घुम्न जान्छन्। देशको पैसा सकाएर आफू सयर गर्ने, नातापाता भान्जा भान्जी सबको खल्ती भर्ने, यस्ता छन् हाम्रा नेता देशको विकास न यता न उता, यस्ता छन् यी हाम्रा नेता देशको विकास न यता न उता। कति सम्झाउँ यी मोरी लाठीलाई भोट हाल्नु पार्टीलाई, कति सम्झाउँ यी मोरी लाठीलाई भोट हाल्नु संयुक्त पार्टीलाई। बुझ्यौ के रहेछ, बुझ्यौ?
ए बल्ल पो बुझेँ मैले। ल ल पाउनुहुन्छ एउटा भोट, दिएँ मैले एउटा भोट।
ल धन्यवाद धन्यवाद, त्यही भन्न आएको हामी त यहाँ त।
ल ल नेताजी म गएँ।
ल ल एउटा भोट पक्का है, पक्का।
ल ल पक्का पक्का।
ल ल ल।